नमस्कार, समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँहरूलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधिहरू लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रमको उद्देश्य विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हामी हरेक हप्ता एक पालिका वा ओडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। यस संवाद मार्फत आज हामीले पालिका तथा ओडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्ता योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष गणेश पाठकसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग गरिएको कुराकानी हेरौँ।
तिलोत्तमा नगरपालिकाको नगरवासीमा हार्दिक अनुरोध। नगरपालिकाबाट सञ्चालन गरिने सेवा, योजना तथा कार्यक्रमहरूलाई प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गर्न सबैले सहयोग गरौँ। नगरपालिकाबाट समय समयमा जारी हुने सूचना, निर्देशन तथा जानकारीहरूलाई ध्यानपूर्वक पालना गर्ने गरौँ। नगरपालिकासँग सम्बन्धित सेवा लिँदा तोकिएको प्रक्रिया र समय सीमाको पालना गरौँ। नगरपालिकाबाट प्रवाह हुने सेवा सुविधा तथा गतिविधिबारे जानकारी लिन सम्बन्धित शाखा कार्यालय वा सूचना पार्टीमा सम्पर्क राखौँ। नगर क्षेत्रभित्र शान्ति, सरसफाई र सुशासन कायम राख्न सबै नगरवासीहरू सक्रिय सहभागी बनौँ। अनुरोधक तिलोत्तमा नगरपालिका, नगर कार्यपालिकाको कार्यालय, रूपन्देही।
सो नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
यहाँ चाहिँ तिलोत्तमा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष हुनुहुन्छ। यहाँ आइसकेको पनि 4 वर्ष बितिसक्यो। यहाँ आफ्नो यो वडामा आएर के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभयो त?
वडाले केही प्राथमिकता क्षेत्रहरू तोकेको छ। सोही अनुसार हामीले शिक्षा, स्वास्थ्य, सिँचाइ, कृषि र त्यसै गरिकन भौतिक पूर्वाधार अन्तर्गत बाटोघाटो, पुल, कलभर्टहरूको चाहिँ प्राथमिकता क्रम निर्धारण गरेका छौँ। त्यही अनुसार हामीलाई वडामा चाहिँ जुन सिलिङ बजेट प्राप्त हुन्छ त्यसलाई भूगोल र आवश्यकताका आधारमा अधिकतम जनताले प्रतिफल प्राप्त गर्ने गरी न्यायोचित रूपमा हामीले त्यो स्रोत र साधनलाई वितरण गरेर अहिलेसम्म अगाडि हामी आइरहेका छौँ।
हजुर, यहाँले भन्नुभयो आवश्यकता र प्राथमिकताका अनुसार हामीले मुख्यतया कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। खासमा कुन क्षेत्रले अलिकति बढी प्राथमिकता पायो त?
खास गरिकन यो के रहेछ भने हामीले आम जनताको अपेक्षा अनुसार हामीले काम गर्नुपर्ने। आम जनताको सबैभन्दा बढी अपेक्षा के छ त भन्दा अहिले मेरो वार्डको हकमा कुरा गर्दा सबैले सकेसम्म आफ्नो घर अगाडिको बाटो कालोपत्रे होस् भन्ने चाहना राख्नुहुन्छ। त्यस कारणले हामीले सबैभन्दा पहिलो प्राथमिकतामा बाटोलाई राखेका छौँ। त्यस कारण यो वडाको सीमित सिलिङ बजेटबाट त्यो सम्भव छैन। त्यसका लागि हामीले पालिकाबाट, प्रदेश सरकारबाट र सङ्घ सरकारबाट अन्य वडाहरूको तुलनामा यथेष्ट बजेट चाहिँ हामीले यो वडामा चाहिँ पार्न सफल भएका छौँ। सोही अनुसार करिब करिब यो 4 वर्षको पिरियडमा 6 किलोमिटरभन्दा बढी पक्की सडक चाहिँ हामीले निर्माण सम्पन्न गरिसकेका छौँ।
हजुर, त्यसै गरी यहाँले सडकको कुराहरू गर्नुभयो। यो तिलोत्तमा नगरपालिका देशकै उत्कृष्ट नगरपालिकाको रूपमा पनि पर्छ, अवार्ड पनि प्राप्त गरिसकेको छ र यहाँका मुख्य सडकहरू त एकदम चिल्ला, फराकिला, हरियाली छन्। मूल्याङ्कन पनि अलिकति भित्रीभन्दा बाहिरी रूप देखेर पनि अलिकति बढी मूल्याङ्कन भएको पाइन्छ, मूल्याङ्कनका गरेको हामीले बुझेका छौँ। यो जस्तो बाहिरी सडकहरू, मेन हाइवेहरू जस्तो छ, भित्री सडकहरूको अवस्था चाहिँ कस्तो छ?
समग्रमा मैले आज म वडा नम्बर 6 को वडाध्यक्ष भएको हिसाबले मैले वडा नम्बर 6लाई नै केन्द्रमा राखेर मैले कुरा गर्नुपर्ने हुन्छ। अन्य केही वडाहरू, केही पछाडि परेका वडाहरू पनि छन्, तर अघि त यहाँले भने जस्तो तिलोत्तमा नगरपालिका अहिले चाहिँ सुन्दर छ, अवार्डेड छ जुन भन्नुभयो, त्यो अहिले भर्खरै चाहिँ यो भएको होइन। साबिकमा आनन्दवन गाउँ पञ्चायत छँदै साबिकमा आनन्दवन गाविस छँदै यो नमुना गाउँ पञ्चायत नमुना गाविस थियो। त्यसकारण हाम्रा अग्रजहरूले धेरै ठुलो भूमिका खेल्नुभएको थियो, गोरेटो कोरिदिनु भएको थियो। त्यस कारणले आज यो चाहिँ हामीले प्रतिफल पाएको हो। त्यसकारण अहिले समग्रमा अहिले भर्खरका लागि मात्रै हामीले सम्झिने, विगतमा चाहिँ त्यत्रो योगदान पुर्याउनु भएकोहरूलाई बिर्सिने गर्नु भनेको यो इतिहासलाई चाहिँ अवहेलना गरेको ठहर छ। त्यस कारणले त्यो विगतका हाम्रा अग्रजहरूले जुन भूमिका खेल्नुभयो त्यसको प्रतिफल अहिले हामीले प्राप्त गरिरहेका छौँ। एवार्डेडको कुरा गर्दै गर्दा तिलोत्तमा नगरपालिकाले सेवा प्रवाहको हिसाबले आइएसओ सर्टिफाइड पनि भएको छ।
हजुर
अब यहाँले आउँदा कतिको ख्याल गर्नुभयो, यो वडा नम्बर 6 पनि आइएसओ सर्टिफाइड हुँदैछ, त्यो पनि मैले जानकारी गराउन चाहन्छु।
हजुर, जस्तो यो आइएसओ सर्टिफाइड हामीले अहिले धेरै ठाउँमा सुनिरहेका छौँ, यो यसका मूल्याङ्कनको प्रक्रियाहरू कस्ता हुन्छन्? कति बुँदाहरू हामीले प्राप्त गऱ्यौँ भने चाहिँ हाम्रो यो आइएसओ सर्टिफाइड हुन्छ त?
आइएसओ भनेको यो इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन हो। यसको चाहिँ वस्तु वा सेवा उत्पादन गर्ने, जस्तै यो वडा कार्यालयले वस्तु उत्पादन त गर्दैन, तर यसले सेवा उत्पादन त गर्छ नि त।
हजुर
यहाँ आउने सेवाग्राहीलाई दिने कुरा, त्यसलाई व्यवस्थित ढङ्गले गर्ने कुरा, डाटा सोही अनुसार राख्ने, आएका सेवाग्राहीहरूको चाहिँ सोही अनुसारको व्यवहार गर्ने, यी सबै कुराहरूको करिब करिब 51वटा सूचकहरू छन्।
हजुर
ती सूचकहरूका आधारमा अङ्क निर्धारण गर्छ। त्यो नियामककारी एउटा निकाय हुन्छ त्यसको पनि, र त्यसले अध्ययन गरेर अनि यो आइएसओ पाउन लायक छ वा छैन भनेर उसले निर्क्योल गर्छ र त्यसका आधारमा मात्रै आइएसओ सर्टिफाइड हुन्छ। त्यत्तिकै हचुवाका आधारमा आइएसओ सर्टिफाइड हुँदैन।
हजुर,
त्यस कारणले यहाँले आफैले पनि अहिले जाँदै गर्दा अन्य वडा कार्यालयमा प्रदान गर्ने सेवा सुविधा र यो वडा कार्यालयबाट प्रदान गर्ने सेवा सुविधा कतिको जनमैत्री छन् र कतिको व्यवस्थित छन्, यहाँहरू स्वयंले चाहिँ आफैले अनुभव गरेर यहाँहरूले पनि मूल्याङ्कन गरेर जान मैले अनुरोध गर्दछु।
खासमा अब सामान्य जनताहरूलाई बुझाउनु पर्दा यो हाम्रो वडा आइएसओ सर्टिफाइड वडा हो भनेर बुझाउनु पर्दा सामान्यतया कसरी बुझाउन सकिन्छ? उहाँहरूले यसको प्रत्याभूति कसरी गर्न सक्नुहुन्छ त?
ठिक हो। हिजोका दिनमा यो वडा कार्यालयबाट कसरी सेवा प्रवाह हुन्थ्यो यहाँका वडावासीले बुझ्नु भएको छ। आजका दिनमा कसरी सेवा प्रवाह भइरहेको छ यहाँका जनताले अनुभूत गर्ने कुरा हो। सामान्यतया वडा कार्यालयमा आउँदै गर्दा अब विश्राम गर्नको लागि विश्राम कक्षको व्यवस्था पनि थिएन। आज हामीले प्रत्येक कोठामा हामीले सेवाग्राहीहरूलाई बसाल्ने वातावरण गराएका छौँ। गर्मीमा चिसो पानी खाने व्यवस्था मिलाएका छौँ, जाडोमा तातो पानी खाने व्यवस्था मिलाएका छौँ। त्यसै गरिकन हिजो झ्यालबाट सेवा लिनुपर्ने अवस्था थियो, आज कोठामै बकाइदासँग सोफामा बसेर सेवा लिने अवसर हामीले गरेका छौँ। हिजो वडा कार्यालयमा सामान्य एउटा निवेदन लेख्दा बाहिरबाट एउटा लेखनदासलाई पैसा तिरेर निवेदन लेखाउनु पर्ने अवस्था थियो। त्यो कुराको हामीले अन्त्य गरेर आज म वडाध्यक्षलाई नेपाल सरकारले जुन अनेक शीर्षकमा सुविधा दिन्छ त्यो सुविधा मैले आफूले व्यक्तिगत रूपमा प्रयोग नगरेर त्यो पैसाबाट मैले दुईजना चाहिँ कर्मचारी यहाँ राखेर निःशुल्क हेल्प डेस्क मैले सञ्चालन गरिरहेको छु। र आज वडा कार्यालयमा आउँदै गर्दा कानुन अनुसार तिर्नुपर्ने राजस्व बाहेक अन्य कुरामा एक रुपियाँ पैसा पनि जनताको पैसा खर्च हुँदैन। अनुभूति गर्ने कुरा त्यही नै हो।
हजुर, त्यसै गरी सबैभन्दा अब मुख्य कुरा भनेको शिक्षा क्षेत्रकै कुरा पनि हुन्छ।
हजुर,
यही वडामा शान्ति नमुना पनि
शान्ति नमुना छिमेकी वडामा 5। हजुर हजुर।
हजुर छिमेकी वडामा पर्छ। यो यस वडामा चाहिँ यो शैक्षिक क्षेत्रको अवस्थाहरू कस्तो छ, गुणस्तर त्यहाँको कस्तो छ त?
यो वडामा 4वटा सामुदायिक विद्यालय छन् र एउटा संस्थागत विद्यालय छ। संस्थागत विद्यालय हाम्रो अधिकार क्षेत्रभित्र नपर्ने, खालि हामीले चाहिँ नियमनकारी मात्रै भूमिका निर्वाह गर्ने हुँदा त्यो संस्थागत विद्यालय पनि राम्रोसँग सञ्चालन भएको अवस्था छ भने अहिले भर्खरै हिजो आज नै त यहाँहरूले पनि समाचारहरू मार्फत थाहा पाउनुभयो होला, सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्नका लागि तिलोत्तमा नगरपालिकाले एउटा कार्यदल गठन गरेको थियो। त्यो कार्यदलको रिपोर्टका आधारमा तिलोत्तमा नगरभित्रका 6वटा विद्यालयहरू चाहिँ समायोजनमा परेका छन् भने 7वटा विद्यालयहरूको तह मिलान भएको छ।
हजुर, मर्च।
त्यसै अन्तर्गत हाम्रो वडाको मेदिनी आधारभूत विद्यालय जहाँ कक्षा 1 देखि 5 सम्म पढाइ हुन्थ्यो त्यो चाहिँ मर्ज भएर शान्ति स्कुलमा मर्ज भएको अवस्था छ भने सत्यलक्ष्मी आधारभूत विद्यालय जहाँ 1 देखि 5 कक्षासम्म सञ्चालन हुन्थ्यो त्यहाँ चाहिँ कक्षा 1 देखि 3 सम्म तह मिलान भएको अवस्था छ। अब त्यो तह मिलान किन भयो, मर्ज किन भयो भन्दा सामान्यतया त्यहाँ शैक्षिक गुणस्तर राम्रो भएन, विद्यार्थीहरूको मापदण्ड अनुसारको विद्यार्थी सङ्ख्या पुगेन, त्यसकारणले तिनीहरू तह मिलान र समायोजनमा गएको हुन्। र त्यसै गरिकन एउटा पश्चिम पौने माध्यमिक विद्यालय भन्ने छ, त्यहाँको भौतिक पूर्वाधारको अवस्था र शैक्षिक गुणस्तर निरन्तर राम्रो र बढ्दै गइरहेको अवस्था छ भने अर्को चाहिँ कक्षा 1 देखि 8 सम्म सञ्चालित उमा आधारभूत विद्यालय छ, त्यसको पनि शैक्षिक गुणस्तर र भौतिक पूर्वाधार अत्यन्त राम्रो छ र उनीहरू सुधार उन्मुख छन्। त्यसकारण समग्रमा भन्नुपर्दा वडा नम्बर 6 को शैक्षिक स्थिति सुधार उन्मुख छ, सन्तोषजनक छ।
हजुर, त्यसै गरी अहिले अब जेनजी आन्दोलनपछि जुन सरकार अहिले नयाँ सरकार गठन भएको छ, धेरै नियमहरू पनि आएका छन्। 9 देखि 5 बजीसम्म अहिले कामको समय अवधि पनि तोकिएको छ। अहिले यो सेवाग्राहीहरू कतिको आउनुहुन्छ? 9 बजे यो कार्यालय खुले तापनि सेवाग्राहीले कसरी यो सेवालाई चाहिँ लिइराख्नु भएको छ त?
हजुर, सरकारले अस्ति भर्खर यो इन्धन सङ्कटका कारणले गर्दा 9 देखि 5 सम्म चाहिँ कार्यालयहरू खोल्ने भनेर निर्णय गर्यो। सो अनुसार यस वडामा सबै सचेत वडावासीहरू रहनुभएको छ र उहाँहरूले त्यो सरकारले गरेको निर्णय अनुसार सेवा लिनका लागि पर्याप्त मात्रामा 9 बजे नै यहाँ उपस्थित भइरहेको अवस्था छ।
भनेपछि उहाँहरू 9 बजे नै आउनुहुन्छ।
अब सेवाग्राही पनि आउनु भएको छ, सबै जनप्रतिनिधि पनि आइएको छ र कर्मचारीहरू पनि समयमै आउनु भएको छ।
हजुर, त्यसै गरी यहाँ अहिले पर्यटनको कुराहरू पनि छ, पार्कहरू पनि धेरै अहिले पार्कहरू निर्माणाधीन अवस्थामा पनि छन्।
हजुर,
यो वडामा हेर्ने हो भने आन्तरिक र बाह्य पर्यटकहरूलाई लक्षित गर्ने खालका त्यस्ता स्थलहरू के छन् त?
धन्यवाद। अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। तिलोत्तमा नगरपालिकामा पार्क भनेर त अब थुप्रै होलान्, तर जिल्ला स्तरमै र राष्ट्रिय स्तरमै परिचित चाहिँ ठुला पार्कका रूपमा एउटा वडा नम्बर 1 र 2 को सीमामा रहेको वनवाटिका, शङ्करनगर वन विहार अनुसन्धान केन्द्र वनवाटिका भनेर हामीले नर्मली चिनिन्छ भने दोस्रो नाम चाहिँ अहिले कुञ्ज पार्कको आउँछ र तेस्रो तिलोत्तमा सामुदायिक पार्क आउँछ। त्यस कारण त्यो वडा नम्बर 6 मा दुईवटा महत्त्वपूर्ण पार्क चाहिँ अत्यन्तै राष्ट्रिय स्तरमै चाहिँ चर्चामा आउँदै गइरहेको अवस्था छ। त्यसै गरी अर्को तेस्रो पार्क पनि वडा नम्बर 6 मा छ। पार्कका हिसाबले वडा नम्बर 6 अत्यन्त धनी छ। दुईटा त नाम चलेकै भए, अब एउटा तेस्रो, अब त्यो चौथो वा पाँचौँ, अब त्यसको ऱ्याङ्किङ त मैले नै नगरौँ, अरूले आम जनताले गर्ने कुरा होला अथवा तपाईँहरू जस्तो पत्रकारले गर्ने कुरा होला। त्यसै गरी अर्को हरियाली पार्क भन्ने पनि त्यसले पनि बिस्तारै आकार लिँदैछ। त्यस कारण पार्कका हिसाबमा तीनवटा पार्क यो वडामा छन् भने अब तिलोत्तमा नगरपालिकाले गत आर्थिक वर्षमा तिलोत्तमाको नगरको गौरवको योजनाका रूपमा नेपालमै पहिलो पटक सार्वजनिक पार्कमा म्युजिकल वाटर फाउन्टेन, यो नेपालमै कहीँ पनि छैन, त्यो म्युजिकल वाटर फाउन्टेन जडानको अन्तिम काम हुँदैछ। सम्भवतः यहाँहरूले थाहा पाउनुहुनेछ, अबको 10-12 दिनभित्रमा अब त्यो उद्घाटन भएर सञ्चालनमा आउँदैछ, आम सर्वसाधारणका लागि त्यो खुला हुँदैछ। त्यो नेपालको लागि एउटा नौलो आयाम हुन्छ र त्यसले समग्र आन्तरिक र बाह्य पर्यटकहरूलाई यहाँ हाम्रो वडामा, हाम्रो नगरमा भित्राउँछ र त्यसले समग्र तिलोत्तमा नगरपालिकालाई आर्थिक चलायमान बनाउनका लागि त्यसले मद्दत पुग्छ भन्ने हामीले ठुलो विश्वास लिएका छौँ।
यसको यो पार्कहरूको व्यवस्थापन चाहिँ कसरी गर्दै आउनुभएको छ?
पार्क चाहिँ स्थापना स्थानीयवासीहरूले नै गर्नुभएको छ र त्यो स्थानीयवासीहरूले त्यसलाई संस्था दर्ता ऐन अन्तर्गत जिल्ला प्रशासन कार्यालय दर्ता गरेर त्यहाँको कोही साधारण सदस्य, कोही आजीवन सदस्य गरेर संस्थागत रूपमा उहाँहरूले आफ्नो व्यवस्थापन समिति मार्फत नै त्यो चाहिँ व्यवस्थापन सञ्चालन गरिनु भएको छ। तिलोत्तमा नगरपालिका त्यसलाई सहजीकरण गर्ने, सहयोग गर्ने काम गरिरहेको छ।
त्यसै गरी अघि हामी यहाँसँग अनौपचारिक रूपमा कुरा गर्दा पनि युवा सम्मेलनको कुराहरू गरिरहेका थियौँ।
हजुर
खासमा यो कस्तो कार्यक्रम हो? यहाँले यो तिलोत्तमालाई युवा मैत्री नगरपालिका भनेर अघि हामी कुरा गऱ्यौँ, यो जनतालाई बुझाउनु पर्दा कसरी बुझाउन सकिन्छ त?
हजुर, तिलोत्तमा नगरपालिका अघि यहाँ आफैले भन्नुभयो, नेपालमै एकदमै चर्चित नगरपालिका भन्नुभयो, चर्चित त्यसै चर्चित त भइँदैन, केही काम गरेरै चर्चित भइन्छ। यसभन्दा अगाडि तिलोत्तमा नगरपालिका बाल मैत्री नगरपालिका घोषणा गरियो र त्यसपछि युवा मैत्री नगरपालिका र लैङ्गिक मैत्री नगरपालिका घोषणा गर्नका लागि हामीले सूचकहरू तयार पारेर, केन्द्रले सूचकहरू तयार नपारिसकेको अवस्थामा पनि हामी स्वयं आफैले सूचकहरू तयार पारेर त्यसमा काम गरिरहेका छौँ। यो सामान्यतया लाग्दाखेरि यो युवा मैत्री बाल मैत्री भने यो किन घोषणा गरिराख्नु पर्ला र यो गरेर के हुन्छ होला र भन्ने पनि लाग्छ। तर ती सूचकहरू पुरा गरेर मात्रै ती घोषणा हुन्छन्। ती सूचकहरू भनेका के भने आधारभूत कुराहरू, जस्तै बालमैत्री भन्दा बालबालिकाले बाल अधिकारसँग सम्बन्धित आधारभूत कुराहरूको सुनिश्चितता भएपछि मात्रै त्यो घोषणा हुने हो। त्यस्तै गरी युवा मैत्रीको कुरामा पनि युवाहरूले नेपाल सरकारको परिभाषा अनुसार 16 वर्षदेखि 40 वर्षसम्मकालाई युवा भनेको छ। ती युवाहरूले स्थानीय सरकारबाट पाउनुपर्ने आधारभूत अधिकारहरू, आधारभूत सुविधाहरू पुरा गरेको अवस्थामा मात्रै हामीले चाहिँ युवा मैत्री घोषणा गर्न सक्छौँ। त्यसकारणले ती सूचकहरूमा हामीले काम गरिरहेका छौँ। त्यसमा युवाहरूलाई चाहिँ शिक्षाको कुरा, रोजगारीका कुरा, तालिमका कुरा, विभिन्न अन्य अवसरका कुरा, खेलकुदका कुरा, खेलकुदका पूर्वाधारका कुरा, यी सारा कुराहरू तयार भएपछि मात्रै अनि त्यो घोषणा हुने हो। त्यस कारणले त्यो घोषणा हुँदै गर्दा युवाहरूको अधिकार सुनिश्चित भएछ तिलोत्तमा नगरपालिका भनेर आम रूपमा बुझ्दा सजिलो होला।
हजुर, भनेपछि अब युवा बाल मैत्री त घोषणा भइसक्यो, अब युवा मैत्री नगरपालिका बनाउने तर्खरमा पनि नगरपालिका।
हजुर, हामी अन्तिम चरणमा छौँ।
हजुर, यो जस्तै युवा सम्मेलन हुन्छ भन्नुभयो होइन, यो सम्मेलन सम्पूर्ण काम सकिसकेपछि घोषणा गर्ने कार्यक्रम हुन्छ त्यसमा?
हजुर, होइन, अब यस वर्ष हामी सम्भवतः मिति फिक्स भएको छैन, तर अन्तिम तयारी हामीले गरिरहेका छौँ। सम्भवतः अबको 15 दिनभित्र हामीले तेस्रो युवा सम्मेलन गर्दैछौँ, तेस्रो वर्ष।
हजुर,
त्यो पनि युवा मैत्री नगरपालिका घोषणा गर्नका लागि युवाहरूलाई जम्मा गरेर उहाँहरूका भोइस, उहाँहरूका सल्लाह सुझावहरू समेटेर अगाडि बढ्नका लागि हामीले यो सम्मेलन गर्ने हो।
युवा
त्यो घोषणा गर्नका लागि त घोषणा सभा हुन्छ, तर त्यो चरण घोषणा सभासम्म पुग्नका लागि ती विभिन्न चरणहरू पार गर्नुपर्ने हुन्छ।
हजुर,
त्यो विभिन्न चरणहरूमध्ये युवा सम्मेलन पनि एउटा चरण हो। त्यसकारण उहाँहरूका भोइस सुनिश्चित गर्नका लागि हामीले हरेक वर्ष चाहिँ यो युवा सम्मेलन गर्ने गरेको छौँ।
त्यसै गरी अघि यहाँले तालिमहरूका कुरा पनि गर्नुभएको थियो। यो विगतको समयदेखि हामीले देख्दै आएका छौँ तालिम एउटा बजेटमा राख्ने, तर त्यो खासै उपलब्धिमूलक नभएको पनि हामीले धेरै ठाउँमा प्रभावकारी नभएको देख्यौँ। कहिले गुडिया बनाउने तालिम भनेको छ, कहिले सिलाइ कटाई तालिम भनेको छ, खासै उपलब्धिमूलक देखिएको छैन। यो वडाले अब ती तालिमहरूलाई कसरी व्यवस्थापन गर्छ कि त्यही ढाँचामै तालिमहरू सञ्चालन गर्ने योजना बनाएको छ त?
हजुर, अत्यन्त महत्त्वपूर्ण विषय उठाउनु भएको छ। अब यो बारेमा मलाई लाग्छ देशैभरि यो चाहिँ गम्भीर बहस भइरहेको छ। तालिमका नाममा राज्यबाट ठुलो धनराशि खर्च गरियो, तर त्यो अनुसार चाहिँ उपलब्धि हासिल भएन भन्ने कुरा आवाजहरू उठिरहेका छन्।
हजुर
त्यो कुरालाई हामीले गम्भीरतापूर्वक अध्ययन गरिरहेछौँ र तिलोत्तमा नगरपालिकाको हकमा फेरि त्यस्तो अलि छैन। तिलोत्तमा नगरपालिकाबाट तालिम लिएकाहरूले अहिले पनि तपाईँ बजारमा जानुभयो भने नगरपालिका वा वडा मार्फत तालिम लिएर अनेकौँ किसिमका व्यवसायहरू सञ्चालन गरेको यहाँहरूले बजारमा गएर अनुगमन गर्नु पाउन सक्नुहुन्छ। तर पनि हामीले अपेक्षा गरे अनुसार अहिले पछिल्लो कालखण्डमा, पछिल्लो समयमा अलिकति त्यो घट्दो देखिएको हुनाले अब यसलाई रिथिङ्क गर्नुपर्छ भन्नेमा हामी पुगेका छौँ। अब हाम्रो वडाले गत 2 वर्ष अगाडि हामीले चाहिँ एउटा समूहलाई सर्फ साबुन बनाउने एउटा तालिम दिएका थियौँ। तालिम मात्र दिएनौँ, हामीले उहाँहरूलाई उद्योग सञ्चालन गर्नका लागि मसिनरी औजार समेत खरिद गरेर हामीले अनुदानमा उपलब्ध गरायौँ र आज यहाँ जान सक्नुहुन्छ यो वडाको पूर्व पौने टोलमा पूर्व पौने भन्ने एउटा गाउँ छ, त्यहाँ 7 जना दिदीबहिनीहरूले तिलोत्तमा सर्फ उद्योग नामको एउटा उद्योग सञ्चालन गरिरहनु भएको छ र आज त्यो उद्योगको त्यो समूहको अध्यक्ष सुना श्रीस भन्ने एकजना दिदी हुनुहुन्छ।
हजुर
उहाँ आज लुम्बिनी प्रदेश मात्रै होइन, देशका अनेकौँ पालिकाहरूमा गएर तालिम दिने, महिलालाई चाहिँ स्वरोजगार, उद्यमसँग जोडिनको लागि उत्प्रेरणा दिने काममा उहाँ अत्यन्त सक्रियताका साथ लाग्नुभएको छ। त्यो हिसाबले हेर्दै गर्दा हामीले तालिममा गरेको खर्च हामीले दुरुपयोग भएको छैन, हामीले सही ठाउँमा सदुपयोग गरेका छौँ भन्ने चाहिँ हामीलाई लाग्छ।
भनेपछि कुनै कुनै तालिमहरू चाहिँ उपलब्धिमूलक पनि रहेका।
अत्यन्तै उपलब्धिमूलक पनि भएका छन्।
त्यसै गरी यहाँको यो 4 वर्षका 5 वर्ष कार्यकालमा 4 वर्ष अब बितिसक्यो, बचिछ 1 वर्ष बचिछ। यो 1 वर्षको अवधिमा यहाँको एउटा योजना के छ त? मैले यो मेरो कार्यकालमा योलाई चाहिँ एकदम अविस्मरणीय, जो आए पनि यो कामलाई बिर्सिन सक्दैनन् भन्ने खालको त्यस्तो कार्यक्रमहरू के सोच्नु भएको छ त?
अब अविस्मरणीय भनेर त अब अहिलेसम्म 4 वर्षको पिरियडमा जे जति गरेँ, जे जति गर्न सकियो, मलाई लाग्छ कुनै पनि कार्यक्रम सामान्यतया अब बिउ बिजन बाँड्ने कुरा, कुलो बनाउने कुरा, सामान्य सानतिना बाटा बनाउने कुरा त यस अगाडि पनि बनेका थिए, म पछाडि पनि बन्छन् नै।
हजुर, अहिले
तर नगरको गौरवको योजना भनेर जसरी कुञ्ज पार्कमा म्युजिकल वाटर फाउन्टेन बनाउन सकियो, त्यो नै मलाई चाहिँ आफ्नो कार्यकालको सबभन्दा उत्कृष्ट र गौरव लाग्ने काम एउटा त्यो लागेको छ भने, दोस्रो अहिले भर्खरै तिलोत्तमा नगरपालिकामा हामीले सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि जुन विद्यालय चाहिँहरूमा हामी जुन मापदण्ड बनाएका छौँ, मापदण्ड नपुग्नेलाई मर्ज गर्ने कुरा र देशभरिमै पहिलो पटक 753वटा पालिकामध्ये पहिलो पालिका हामी एउटा बन्न सफल भएको छौँ।
मर्च।
त्यो के भने संस्थागत विद्यालयले कानुन अनुसार 10% जुन छात्रवृत्ति दिनुपर्ने थियो त्यसलाई हामीले कक्षा 1 देखि कक्षा 12 सम्म नगरपालिकाले केन्द्रीकृत रूपमा परीक्षा लिएर पारदर्शी ढङ्गमा वितरण गर्ने जुन हामीले कार्यविधि निर्माण गरेर हामी अब कार्यान्वयनको चरणमा जाँदैछौँ। मलाई आफ्नो कार्यकालमा चाहिँ गौरव लाग्ने विषय चाहिँ यही दुईवटा हो जस्तो मलाई लाग्छ।
हजुर, त्यसै गरी अलिकति हामी धेरै ठाउँमा सुनिरहेको यो पालिकाको र नगरपालिका र वडाहरूको अलिकति तालमेल नमिल्दा पनि सेवा प्रवाहमा अलिकति फितलोपन आएको हो कि भन्ने सुनिन्छ। यो नगरपालिका र यो वडाको विषयमा चाहिँ के छ त्यो?
वडा नम्बर 6 को विषयमा त्यस्तो त कहीँ कतै मैले आफूले महसुस पनि गरेको छैन र आज यो 4 वर्षको पिरियडमा कसैले चाहिँ त्यस्तो मलाई आएर सुनाएको पनि छैन। वडा र नगरपालिका बिचमा अत्यन्तै सुमधुर सम्बन्ध छ र वडाले गर्न खोजेको असल कार्यको लागि नगरपालिकाले अथवा नगर प्रमुखले जहिले पनि सकारात्मक दृष्टिकोणले हेर्ने र यथेष्ट सहयोग गर्ने गर्नुभएको छ। त्यस कारणले त्यस्तो समस्या हाम्रो वडामा अहिलेसम्म आइपुगेको छैन।
भनेपछि जनप्रतिनिधि र कर्मचारीको तालमेल चाहिँ सुमधुर रहेछ।
अत्यन्तै सुमधुर छ। अब त्यो कुरो मैले मात्र दावा गर्ने कुरा होइन। अब यहाँहरूले यो कुरा सुमधुर छ वा छैन भन्ने कुरा अब जनप्रतिनिधिको तर्फबाट मैले दावा गरेँ, अब त्यो हो होइन, अब तल कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि सोध्यो भने अझ वास्तविकता सामुन्नेमा आउला।
हजुर, त्यसै गरी अब यहाँ वडा अध्यक्ष नहुँदा र आफू वडा अध्यक्ष भएर यहाँ प्रत्यक्ष आएर काम गर्दा अलिकति कतिको चुनौती महसुस गर्नुभयो त? कतिको चुनौती रहेछ त एउटा परिवार चलाउनु र एउटा वडालाई पुरै चलाउनुमा कति?
अत्यन्तै यो अहिलेको समयमा अत्यन्तै समय सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले। मैले अहिले तपाईँले यो प्रश्न गर्दै गर्दा मैले महाभारतकालीन एउटा कथा सम्झेँ। मैले महाभारतमा यक्ष प्रश्न भन्ने एउटा प्रसङ्ग आउँछ। त्यो यक्ष प्रश्नमा यक्षले युधिष्ठिरलाई राष्ट्रको मृत्यु कसरी हुन्छ भनेर चाहिँ प्रश्न गर्दै गर्दा युधिष्ठिरले राष्ट्रको मृत्यु अराजकताले हुन्छ भनेर चाहिँ युधिष्ठिरले जवाफ दिनुभएको थियो। कता कता यो अराजकता अलिक बढेर गएको हो कि जस्तो मलाई चाहिँ महसुस भएको छ अहिले पछिल्लो कालखण्डमा आएर। यो अराजकताले गर्दाखेरि जनप्रतिनिधिहरूले गरेका निर्णय, जनप्रतिनिधिहरूले दिएका निर्देशनलाई अवहेलना गर्ने र दुरुत्साहन गर्ने प्रवृत्ति अत्यन्तै बढेर गएको छ। यो समग्रमा यो अब आउने जनप्रतिनिधिहरूको लागि पनि अत्यन्तै चुनौतीपूर्ण अवस्था मैले देखिरहेको छु। यसले समग्र समाज विकासको लागि हित गर्दैन भन्ने मेरो निर्गुण छ। अब यो चुनौतीको रूपमा अत्यन्तै ठुलो चुनौतीको रूपमा अगाडि आइरहेको छ।
भनेपछि अहिले यो अब आउने जनप्रतिनिधिलाई अझै चुनौती छ।
मलाई चाहिँ आफ्नो एङ्गलबाट हेर्दाखेरि अब आउने जनप्रतिनिधिहरूलाई अझ बढी चुनौतीको सामना गर्नुपर्छ भन्ने मलाई लागेको छ।
जस्तो किन यहाँलाई त्यस्तो लाग्यो त? अहिले त झन् अब सुशासनतर्फ जानुपर्छ, भ्रष्टाचार अहिले दिन प्रतिदिन होइन अलिकति मान्छे डराउने हो कि भन्ने छ, त्यो कारणले त अलिकति सहज हुनुपर्ने हो नि त पहिलाको तुलनामा त।
होइन, कस्तो समस्या भने सरकारले एउटा निर्णय गर्छ, कानुनमा एउटा व्यवस्था छ। अहिले भर्खरको उदाहरण हो, कानुनमा 2058 सालमै शिक्षा ऐनमा विद्यालयहरूले 10% छात्रवृत्ति दिए भनेर त कानुनमै तोकेको विषय छ नि त। तर त्यो अहिलेसम्म पालना नगर्ने, त्यसलाई पालना गरौँ भन्दाखेरि अनेक अनेक अवरोध सिर्जना। एउटा उदाहरणका लागि मैले यो प्रसङ्ग उठाएँ। यस्तै अनेकौँ कुराहरू छन्। अब यहाँले सुशासनको कुरा त गर्नुभयो, अब भर्खरै अब अर्को नयाँ प्रसङ्ग तपाईँलाई सुनाउँछु म। दातृ निकायहरूले पनि धेरै पालिकाहरूमा योजनाहरू चाहिँ दातृ निकायहरूबाट लागू भएका छन्, नेपाल सरकारका चाहिँ कार्यक्रमहरू छन्। अब नेपाल सरकारले के भन्छ भन्दाखेरि ल गौरवपूर्ण आयोजनाहरूलाई निर्माण सामग्रीहरू उपलब्ध गरा भनेर पालिकाहरूलाई निर्देशन दिन्छ। पालिकाहरूले सो अनुसार काम गर्न खोज्यो, लौ ठेकेदारसँग मिलोमतोमा चाहिँ खान खोजे जनप्रतिनिधिले भनेर फेरि जनस्तरबाट विरोध हुन्छ। अनि त्यसपछि अर्को फेरि नियमनकारी निकाय अख्तियार भन्ने छ, अनि फेरि त्यो हौवाको भरमा अनि पत्र काटिदिने र बयानको लागि बोलाइदिने। हामी राजनीतिक कर्मीको चाहिँ सबभन्दा ठुलो सम्पत्ति भनेको त सार्वजनिक छवि हो नि। सार्वजनिक छवि नै बिग्रियो भने त त्यहाँ गएर बयान दिएर केही नभएर घर फर्किँदा पनि हाम्रो सार्वजनिक छवि त बिग्रिन्छ, हाम्रो सम्पत्ति त ध्वस्त हुन्छ। त्यसकारण नयाँ काम गर्नका लागि वातावरण नै छैन, नयाँ काम गर्नका लागि केही रिस्क लिनुपर्ने छ, रिस्क लिन सक्ने अहिले अवस्था छैन।
छैन भनेपछि चुनौती
चुनौती छ। सुशासन त अब होला, नयाँ सरकार आएको छ, सुशासनका लागि दिनदिनै जसो नयाँ नयाँ निर्णय गरेको छ र त्यो कतिपय कार्यान्वयन पनि भइरहेको अवस्था छ। तर यो सामाजिक सञ्जाललाई नियमन गर्न सकेन सरकारले भने यो सरकार पनि असफल भएर जान्छ।
त्यसै गरी हामी अब कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। अन्त्यमा चाहिँ समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र तिलोत्तमा नगरपालिका वडा नम्बर 6 का वडावासीलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त समता टेलिभिजनलाई धेरै धेरै धन्यवाद। यो राष्ट्रिय स्तरको टेलिभिजनले म जस्तो एउटा सानो वडाको वडाध्यक्षलाई पनि यहाँले चाहिँ स्थान दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र वडा नम्बर 6 वासीलाई, खास गरी म वडाध्यक्ष भएको हिसाबले वडा नम्बर तिलोत्तमा नगरपालिका वडा नम्बर 6 का सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, समाज विकासको क्रममा सतहमा सतही कुरा सुनेर धारणा नबनाउनुहोस्। विषयवस्तुको गहिराईमा गएर सम्पूर्ण कुरा बुझिसकेपछि मात्रै धारणा बनाइयो भने हामीले समाजलाई थप विकसित गरेर थप उन्नत बनाउन सकिन्छ। सतहमा कुरा बुझेर अनि होहल्ला गर्नतिर लागियो, अवरोध सिर्जना गर्नतर्फ लागियो भने हामी अगाडि बढ्ने होइन, हामी पछाडि पर्छौँ। त्यसकारण आजसम्म हाम्रा अग्रजहरूले यो ठाउँलाई यति सुन्दर बनाउनु भयो कि आज देशभरिबाटै सबैभन्दा धेरै माइग्रेट भएर आउने नगरपालिका त्यसै बनेको त होइन। देशभरिमै सबैभन्दा माइग्रेट भएर आउने नगरपालिका, मानिसहरू माइग्रेट भएर आउने भनेको तिलोत्तमा नगरपालिका भक्तपुर पछिको दोस्रो। अब त्यो त्यसै त बनेको छैन। त्यसकारण त्यो कायम राख्नका लागि हामी सबै मिलिजुलेर हामीले काम गर्नुपर्छ। सतही कुरा मात्रै बुझेर धारणा बनाउनु हुँदैन, यही अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी यतिन्जेलसम्म हामीलाई समता टेलिभिजनलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
हस्, धन्यवाद।
लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देहीको सूचना। विश्व सम्पदा क्षेत्र लुम्बिनी हाम्रो गौरव हो। यसको स्वच्छता, संरक्षण र सुन्दरता सबैको जिम्मेवारी हो। नगरवासी, व्यवसायी, गुम्बा विहार, पर्यटक तथा सबैमा अनुरोध, सार्वजनिक स्थल वा पवित्र स्थानमा फोहोर नफालौं, प्लास्टिक नजलाऔं, फोहोर छुट्याउने, पुनः प्रयोग सहभागी बनौं। सफा सुन्दर लुम्बिनी अभियानमा जोडिनुहोस्। सडक, पोखरी, मन्दिर, विहार र पार्क क्षेत्रको संरक्षणमा साथ दिनुहोस्। सरसफाईमा सहभागी हुने र आफ्नो वरपर सफा राख्नु तपाई हामी सबैको जिम्मेवारी र कर्तव्य पनि हो। अनुरोधक लुम्बिनी सांस्कृतिक नगरपालिका, रूपन्देही।
दर्शकवृन्द, अन्तर्वार्ताबाट हामीले बुझ्यौँ स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्र सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु, यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रा सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatavhd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।